नमस्कार, एसटिभी इन्टरटेनमेन्टमा हजुरहरूलाई स्वागत छ। तपाईहरुलाई आज म देखाउन गइरहेछु चेसको बारेमा। तपाईहरुलाई चेस खेल्दाखेरि 5 स्टेपमा गेम सक्नको लागि के गर्नुपर्छ, अर्को व्यक्तिले तपाईसँग खेल्ने साथीले कुनै मिस्टेक गरेमा तपाईहरुले कसरी 5 स्टेपमा गेम सक्नुहुन्छ भन्ने बारे तपाईहरुलाई आज म लिचेस मार्फत देखाउन गइरहेछु। तपाईहरुले पनि यो एप प्रयोग गर्न सक्नुहुन्छ, अनलाइन आएर अनलाइन चेस खेल्न सक्नुहुन्छ, जुन लिचेसमा टुर्नामेन्ट पनि तपाईहरुले खेल्न सक्नुहुन्छ। तपाईहरुलाई आज म 5 स्टेपमा कसरी गेम सक्ने भन्ने बारे तपाईहरुलाई म आज देखाउन गइरहेछु। लिचेसमा तपाईहरुले टुर्नामेन्ट कसरी खेल्ने, टुर्नामेन्ट खेल्नको लागि कसरी इन्ट्री हुने, के गर्नुपर्छ त्यो पनि तपाईहरुलाई म अर्को भिडियोमा देखाउने छु। आज चाहिँ तपाईहरुलाई म देखाउँदैछु 5 स्टेपमा कसरी गेम सक्ने। अर्को व्यक्तिले तपाईलाई कुनै चालमा मिस्टेक गर्यो भने, अर्को व्यक्तिले कुनै चालमा मिस्टेक गर्यो भने तपाईले कसरी 5 स्टेपमा गेम सक्नुहुन्छ त्यो तपाईहरुलाई म आज देखाउन गइरहेछु। हेर्नुहोस्, फर्स्ट चाल तपाईको यो हुन्छ। उसले यो चाल चालिदियो भने तपाईले यो चाल चाल्नुपर्ने हुन्छ। उसले मिस्टेक गरेर यो, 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 यो कुनै पनि चाल चालिदियो भने, यो मिस्टेक तपाईलाई चाल चालिदियो भने तपाईले सिधै यो यहाँ लगाएर राख्न सक्नुहुन्छ। र दोस्रो खेप पनि तपाईलाई मिस्टेक चाल चालिदियो भने तपाईले सिधै गएर चेकमेट दिन सक्नुहुन्छ। हस् त, धन्यवाद। तपाईहरुलाई म लिचेसको बारेमा अर्को भिडियोमा बताउने छु। धन्यवाद।